झापा बुद्धशान्ति 3 नम्बर वडा कार्यालय अगाडि बृहत निशुल्क स्वास्थ्य शिविर कार्यक्रम सम्पन्न भएको छ। बिर्ता आयुर्वेदिक एन्ड फिजियोथेरापी सेन्टरको प्राविधिक सहयोगमा पूर्वेली साप्ताहिक लगायत जोइन्ट हेण्ड युथ सोसाइटीको आयोजकत्वमा आज यो निशुल्क बृहत स्वास्थ्य शिविर सञ्चालन भएको छ। तपाईँ यहाँ के विशेषले आउनुभएको थियो थोरै भनिदिनुहोस् न है।
त्यो नानी अलिक कमजोरी, यो दुख्छ तिघ्राहरू भन्छ।
हजुर, के दबाई लिएर जाँदै हुनुहुन्छ है?
यो मालिस गर्ने, यो दुधमा एक एक चम्चा।
हजुर, यसको लागि केही पैसा तिर्नु भयो भएन तपाईँले?
तिरेको छैन।
निशुल्क हो है। कतिको खुसी हुनुहुन्छ आज यसरी स्वास्थ्य शिविर भइरहँदाखेरि?
खुसी नै छु, अब यत्रो दबाई निःशुल्कमा पाइयो।
हजुर, दबाई निशुल्क मात्रै पाइयो, चेकअप पनि भयो, सम्भवतः खुसी हुनुहुन्छ।
चेकअप भयो, नानी खुसी छु।
आयोजक टिमलाई के भन्न चाहनुहुन्छ?
हजुर, आयोजकलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
यस्ता खालका स्वास्थ्य शिविरहरू अरू पनि धेरै हुन् भन्ने चाहनुहुन्छ है?
हजुर, फेरि फेरि पनि आइरहोस् यस्तै स्वास्थ्य शिविरहरू।
एकदमै हजुर, धन्यवाद। बुवा कहाँबाट आउनुभयो?
महिना महिना दिनमा हजुर, यहीँ बुद्धशान्ति 3बाट।
बुवा पनि? हजुर, के भएको तपाईँको चाहिँ के समस्या थियो?
मेरो चाहिँ यो नसा सम्बन्धी अनि यो सास फुल्ने, घाँटी उयो रिङ्गटा चल्ने अनि यो हात जोड्ने दुख्ने, यही समस्या हो।
हजुर हजुर हजुर, अनि चेकअप गराउनु भयो?
हजुर गराएँ।
दबाई पनि लिएको देखिरहेको छु है, भनेपछि खुसी हुनुहुन्छ यो स्वास्थ्य शिविरप्रति है?
हजुर छ नि, हजुर लिएको छ। हजुर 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 खुसी।
आयोजकलाई के भन्न चाहनुहुन्छ त?
हजुर आयोजकलाई धन्यवाद। अब सधैँ महिना महिना दिनमा यस्तै शिविरहरू आइरह्यो भने धेरै राम्रो हुन्थ्यो होला भन्ने म उ गर्न चाहन्छु। यो आयोजकलाई धन्यवाद दिन चाहन्छु।
म चन्द्र कोइराला, पूर्वेली साप्ताहिक अध्यक्ष।
हजुर हजुर, जहाँसम्म देख्दाखेरि नै हामीलाई थाहा भइसकेको छ यो कार्य जुन आज यहाँ बृहत स्वास्थ्य शिविर जुन निःशुल्क भइरहेको छ यो त आफैमा स्वागतयोग्य छ। तपाईँले देख्दाखेरि कतिको लाभदायक भइरहेको छ र कतिले चाहिँ लाभ उठाइराख्नु भएको छ यहाँनिर?
यो चाहिँ अब मन भएर पनि पुग्न नसक्ने, आयुर्वेदिक औषधि कहाँ छ, पसल कहाँ छ, डाक्टर को छ भनेर पुग्न नसक्ने निमुखाहरूका लागि चाहिँ हामीले आज निःशुल्क चेक मात्रै होइन, औषधि पनि आजको निःशुल्क गरेका छौँ।
हजुर हजुर,
साथै आज एक दिन नसाका रोगीहरूलाई थेरापी पनि निःशुल्क छ। र हाम्रो सोचाइमा कुनै मठ मन्दिरमा दान दिनुभन्दा यो चाहिँ सेवा अलि फलदायक हुन्छ भन्ने लागेर हामीले यो सेवा गरेका हौँ।
एकदमै यहाँहरूले गर्नुभएको यो कार्यले सबैलाई चाहिँ प्रेरणा मिलोस् भन्ने भनाइराख्दै यहाँलाई यहाँको समय र जानकारीलाई धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
यहाँको परिचय?
मेरो सन्जिल प्रसाई, म यो जोइन्ट हेण्ड युथ सोसाइटीको अध्यक्ष।
हजुर, आज जुन यसरी जोइन्ट हेण्ड युथ सोसाइटीका साथसाथै पूर्वेली साप्ताहिकले यो निःशुल्क बृहत स्वास्थ्य शिविर आयोजना गरेको छ, यसमा सम्भवतः देख्दाखेरि तपाईँको पनि प्रत्यक्ष अब अध्यक्षता जोइन्ट हेण्ड युथ सोसाइटीको हुनुहुन्छ,
हजुर हजुर।
कस्तो चलिरहेको छ आज थोरै बताइदिनुहोस् न।
कार्यक्रम त अहिले राम्रो चलिरहेछ।
हजुर
हामीले अहिले 120 जना जति बिरामीहरूलाई उपचार गर्न अहिले नाम टिपाइसक्नु भएको छ उहाँहरूले, उहाँको उपचार भइरहेछ।
हजुर,
यो बिचमा अलिकति पानी परेको हुँदाखेरि अलिकति जुन जति हामीले सोचेको त आउनु भएको छैन, तर हाम्रो 3:30 बजीसम्मको कार्यक्रमलाई चाहिँ 200देखि माथि नै हुन्छ भन्ने अहिलेसम्म लक्ष्य राखेका छौँ।
कस्ता कस्ता रोगहरूको चाहिँ उपचार हुन सक्ने छ यहाँनिर, कस्ता कस्ता बिरामीहरू यहाँ आइसक्नु भएको छ?
अहिले विशेष त दमको होइन, अनि पाइल्सको, त्यहाँदेखि सुगर प्रेसरको चाहिँ बढी देखाएको छ र नसा सम्बन्धीहरू पनि धेरै आउनु भएको छ। र अहिले यो हाम्रो थेरापी पनि अहिले हामीले यहीँ गरिरहेछौँ, जसको लागि चाहिँ कोठा हामीले यहाँ राखेको छ।
हजुर हजुर,
र थेरापी पनि अहिले हामीले 10देखि 15 जना जति बिरामीहरूलाई पनि थेरापी पनि अहिले उपचार गरिसकेको छ।
यो थेरापीको कुरा गर्नुभयो, आज एक दिनको लागि मात्रै हो कि नर्मली अरू दिन पनि हुने गर्दछ यहाँनिर?
यो चाहिँ यो आज शिविरकै दिनमा यो निःशुल्क नै थेरापी र
कस्तो खालको के के बिरामीको लागि थेरापी गरिन्छ
अब यो चाहिँ नसा सम्बन्धीको बिरामीहरूलाई हो र अगाडि अरू थेरापी लिनलाई चाहिँ उहाँहरूले बेर्ताबाट नै जानुपर्ने हुन्छ, किनभने यो एक दिनको लागि मात्रै हामीले यहाँ कार्यक्रम ल्याएको छौँ।
भने दबाईहरू तपाईँलाई जानकारी छ छैन? कतिवटा दबाई चाहिँ यहाँ निःशुल्क उपलब्ध भएको छन् आज?
सबै दबाईहरू निःशुल्क छ, सुगरदेखि प्रेसरदेखि लिएर जतिसम्म हामीले यो रोगको आज उपचार गरेका छौँ त्यो दबाई सम्पूर्ण सबै निःशुल्क नै प्रदान गरिरहेको छौँ हामी।
एकदमै। र तमाम दर्शकबिनहरूले यो भिडियो हेर्नुहुनेछ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ?
अब यो यसमा चाहिँ यो कार्यक्रममा चाहिँ अब हाम्रो चाहिँ पूर्वेली साप्ताहिक होइन, उहाँ हाम्रो अध्यक्ष पनि यहाँ हुनुहुन्छ चन्द्र कोइरालाज्यू है, यहाँ सम्पादक अनिलज्यू पनि हुनुहुन्छ।
हजुर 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 हजुर
यो हामी एकजना टिम मिलेर यो गरे हो।
हजुर
यो चाहिँ कस्तो भने हामी जस्तै युवाहरूले चाहिँ यहाँ वृद्धहरूलाई र निम्न वर्गका परिवारहरूलाई चाहिँ जो चाहिँ औषधि किनेर खान पनि सक्नुहुन्न उहाँको लागि चाहिँ विशेष प्राथमिकता दिएका छौँ र यस्तो कार्यक्रम चाहिँ अरूले पनि गरिरहन् र जो चाहिँ अब निम्नहरूले चाहिँ औषधि किन्न पनि गाह्रो भएकाहरूलाई चाहिँ यो कार्यक्रम चाहिँ सधैँ महिनामा एकचोटि भइरहोस् भन्ने मेरो एउटा सुझाव र सल्लाह पनि छ।
हजुर हजुर एकदमै। यहाँको समय र जानकारीको लागि धेरैभन्दा धेरै धन्यवाद।
हजुर, धन्यवाद।